हेलो साथीहरू नमस्कार। यो युपिएस हो। यो युपिएसले कुनै पनि ब्याकअप दिइरहेको छैन, यसले आउटपुट भोल्टेज दिइरहेको छैन र यसलाई हामीले चार्जिङमा हाल्दा पनि यसको कुनै पनि इन्डिकेटरहरू सो गरिरहेको छैन। यसको बटनलाई मैले अन अफ गरेँ तर पनि यहाँ कुनै इन्डिकेटर ग्लो भइरहेको छैन र अन भइरहेको छैन। र यसमा के प्रब्लम छ र यसलाई कसरी बनाउन सकिन्छ भनेर म हजुरहरूलाई यसै भिडियो मार्फत देखाउने छु। र हजुरहरू भिडियोमा नयाँ हुनुहुन्छ भने यस्ता खालका भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथै बेल आइकनको घन्टीलाई पनि थिच्नुहोला। यदि भिडियो हेरेर राम्रो लाग्छ भने भिडियोलाई लाइक पनि गर्नुहोला। र म यसको स्क्रुहरू खोल्न गइरहेको छु। यसमा तलबाट चारवटा स्क्रुहरू हुन्छ। ल हेर्नुहोस्, मैले यसको यो स्क्रुहरूलाई खोल्न गइरहेको छु। यसमा यो तलबाट चारवटा स्क्रुलाई खोल्नुपर्ने हुन्छ हामीले र एउटा स्क्रु चाहिँ यसको यो ब्याक साइडमा हुन्छ, पछाडिपट्टि यो माथितिर एउटा स्क्रु हुन्छ यसको। हेर्नुहोस्, यो माथिपट्टिको स्क्रुलाई खोल्नुपर्ने हुन्छ। यो स्क्रु खोलेपछि हाम्रो ब्याक कभर चाहिँ बाहिर निकाल्न सकिन्छ। र यो स्क्रुलाई हामीले खोल्यौँ र अब हामी यसको जुन ब्याक कभर छ यो ब्याक कभरलाई माथि उठाउँदैछौँ र हाम्रो ब्याक कभर खुलिसक्यो। र अब म हजुरहरूलाई एकपल्ट यसको आउटपुट भोल्टेज वा ब्याट्रीमा कति भोल्टेज छ भनेर हजुरहरूलाई चेक गरेर देखाउँदैछु। ल हेर्नुहोस्, यसको ब्याट्रीमा भोल्टेज छ वा छैन भनेर देखाउँदैछु। यसमा कुनै पनि भोल्टेज सो गरिरहेको छैन, यसमा चाहिँ भोल्टेज देखाइरहेको छैन। र हामीले यसको स्विचलाई पनि एकपल्ट अन गऱ्यौँ र अन गरेर फेरि यसमा भोल्टेज चेक गर्दैछौँ र यसको कुनै पनि भोल्टेज देखाइरहेको छैन। र अब यसको हामी एकपल्ट ब्याट्री निकालेर चेन्ज गरेर हेर्नेछौँ। र ब्याट्री निकाल्नको लागि यो दुईटा स्क्रुलाई खोल्नुपर्ने हुन्छ र म यसको यो दुईटा स्क्रुलाई खोल्न गइरहेको छु। यसको हामीले यो दुईटा स्क्रुलाई यो यसको जुन फ्रेम हुन्छ, यो जुन पाताको फ्रेम छ यसमा कसेको छ र यो दुईटा स्क्रुलाई निकालेपछि ब्याट्री चाहिँ ढिला हुन्छ र निकाल्न सकिन्छ। ल हेर्नुहोस्, मैले यसको यो दुईटा स्क्रुहरू खोलेँ र अब हामी यसको जुन यो ब्याट्री छ यो ब्याट्रीलाई यो फ्रेमसहित नै हामी यो बाहिर निकाल्नेछौँ। जो यो पाताको फ्रेम बनाएको छ कस्नको लागि लक बनाएको छ, यो सहित नै हामी बाहिर झिक्नेछौँ। यसलाई म अहिले यताबाट हल्का बाङ्गो गरेर यो साइडबाट निकाल्दैछु र यसको अब हामी यो जुन फ्रेम छ यो फ्रेमलाई बाहिर झिक्नेछौँ। र यसपछि हाम्रो यताबाट तार छोटो भइरहेको छ र म अर्कोपट्टिबाट ब्याट्रीलाई राखेँ। र यसपछि हामी जुन यसको यो ब्याट्रीमा लगाएको यो थिम्बलहरू छन्, यो कनेक्सन छ, यो कनेक्सनलाई तान्दैछु र यो जुन कनेक्सनहरू छ यो हामी चाहिँ अर्को ब्याट्रीमा लगाउनेछौँ। जस्तो कालो लाइनको कालोमा जुन कालो लाइनको वायर छ कालोमा, यो जुन रातो वायर छ त्यसलाई रातोमा लगाउनेछौँ। यो थिम्बलहरू चाहिँ हाम्रो यो टाइट छ, यसलाई हामी यसरी नै चेपेर लगाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, यसको हामीले ब्याट्रीमा कनेक्सन गऱ्यौँ र अब हामी यसलाई यो फ्रेमलाई फेरि हल्का यो ब्याट्रीलाई बाङ्गो गरेर, यो सिधा भने जाँदैन, यसलाई हल्का बाङ्गो गरेर यो युपिएस भित्र हाल्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, मैले यो ब्याट्रीलाई यो फ्रेम राखेर फेरि यसलाई यो युपिएसमा राख्दैछु र हामीले यो ब्याट्रीलाई भित्र राखिसक्यौँ। र यसपछि हामीले जुन यो फ्रेम छ, यो फ्रेममा चाहिँ हामीले स्क्रु कसेर यसलाई ब्याट्रीलाई एक ठाउँमा टाइट गर्नुपर्ने हुन्छ, नभए ब्याट्री हाम्रो हल्लिन्छ। र म यो जुन फ्रेम छ यो फ्रेमलाई चाहिँ यसरी प्वालनिर बसाउन गइरहेको छु। यसको तलबाट जुन स्क्रु कस्ने प्वालहरू हुन्छ यो प्वालनिर चाहिँ हामीले यो फ्रेमको जुन स्क्रु कस्ने प्वाल हुन्छ त्यसलाई बसाल्नु पर्ने हुन्छ। र यसलाई यो फ्रेमलाई चाहिँ हामीले अब यसको साइडमा हल्का तलमाथि सर्काएर प्वालनिर लग्दैछौँ। र अब हामी यसको यो जुन स्क्रु छ स्क्रुलाई चाहिँ हामी यो फ्रेममा यसरी कस्न गइरहेका छौँ। पहिला हामीले हल्का हल्का यसलाई यस प्वालमा हालेर घुमाउने र यो प्वालमा हालेर यसले चुडीमा टाइट हुन थालिसकेपछि त्यसपछि हामीले अर्कोपट्टिको स्क्रुलाई पनि हामीले कस्नुपर्ने हुन्छ। यसलाई मैले हल्का टाइट गरेँ र यसपछि मैले यो अर्कोपट्टिको जुन फ्रेमको स्क्रु छ यो स्क्रुलाई पनि हामी यसलाई कस्नेछौँ। र हेर्नुहोस्, मैले यो जुन हाम्रो यो स्क्रु छ स्क्रुलाई चाहिँ यो ब्याट्रीको फ्रेममा टाइट गर्दैछु। ल हेर्नुहोस्, मैले एकतिरको यो स्क्रुलाई हामीले टाइट गरिसक्यौँ र अब अर्कोतिरकोलाई पनि गरिसक्यौँ र दुईटै स्क्रु अब टाइट भइसक्यो हाम्रो। र अब हामी यसलाई एकपल्ट हजुरहरूलाई यसमा अन गरेर देखाउँदैछु। ल हेर्नुहोस्, यसमा चाहिँ अहिले युपिएस चालु भइसक्यो, यो अन भइरहेको छ। यो अहिले युपिएस अन छ। र अब म हजुरहरूलाई एकपल्ट चार्जरमा हालेर देखाउँछु। हेर्नुहोस्, यो हरियो बत्ती बलिसक्यो, यसमा चार्ज भइरहेको छ। र मैले यसको लाइनलाई झिकेँ, फेरि रातो बल्यो। ल हेर्नुहोस्, फेरि मैले यसको लाइनलाई झिकेँ र यो रातो बत्ती बल्यो र यसले आउटपुट दिइरहेको छ। म हजुरहरूलाई एकपल्ट यसको चाहिँ यो पछाडिपट्टि चार्जर लगाएर एकपल्ट आउटपुट दिइरहेको छ वा छैन भनेर हजुरहरूलाई चेक गरेर पनि देखाउनेछु। पहिला म यसको कभर लगाएर फिटिङ गर्नेछु र यो कभरलाई फिटिङ गरिसकेपछि फेरि म हजुरहरूलाई यसको आउटपुट भोल्टेज आइरहेको छ वा छैन भनेर हजुरहरूलाई चेक गरेर देखाउनेछु। र यो कभरलाई हामीले युपिएस माथि राख्यौँ र यसको अब हामी यो पछाडिको एउटा स्क्रु हुन्छ, यो स्क्रुलाई कस्न गइरहेका छौँ। र यसको जुन पछाडिको स्क्रु छ त्यसलाई कस्यौँ र यसको अब यो तलपट्टिबाट चार स्क्रु लागेको हुन्छ, यो चारवटा स्क्रुलाई चाहिँ हामी एक एक गरेर कस्नेछौँ। यसको स्क्रुहरू कसिसकेपछि म हजुरहरूलाई फेरि यसमा आउटपुट भोल्टेज आइरहेको छ वा छैन भनेर चेक गरेर देखाउने छु। ल हेर्नुहोस्, मैले यसको दुईवटा स्क्रु कसिसकेँ र अब यो अगाडिपट्टिको दुईवटा स्क्रु कस्न बाँकी छ। यो स्क्रुहरूलाई पनि म कस्न गइरहेको छु। ल हेर्नुहोस्, यसको यो दुईटा स्क्रुहरूलाई पनि हामीले टाइट गर्न गइरहेका छौँ। हामीले यसको चारैवटा स्क्रुहरू कसिसक्यौँ र अब म हजुरहरूलाई यो पछाडिको दुईटा सकेटहरू हुन्छ, यो जुन सकेट छ यो दुईटै सकेटहरूमा आउटपुट भोल्टेजहरू आउँछ। म हजुरहरूलाई एकपल्ट यो हाम्रो यो चार्जरलाई हालेर देखाउँदैछु। ल हेर्नुहोस्, यसमा यो इन्डिकेटर ग्लो भइरहेको छ र यसले आउटपुट भोल्टेज दिइरहेको छ। म हजुरहरूलाई एकपल्ट यसलाई फेरि म यो अर्को सकेटमा पनि हालेर देखाउँछु। ल हेर्नुहोस्, यो चार्जरको इन्डिकेटर बलेको छ र अहिले निम्यो। र हेर्नुहोस्, फेरि मैले यो सकेटमा हाल्दा यसको इन्डिकेटर ग्लो भयो र आउटपुट भोल्टेज आइरहेको छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। धन्यवाद।